कसलाई छैन दुःखको पँधेरो, सधैँ हाँस्ने मुख भयो अँधेरो, चिन्ता बढ्यो झन्।
हे बलबहादुरलाई झन झन पिर बढेको, छिटै निको बनाम घाउ डढेको, चिन्ता बढ्यो झन्।
अरूलाई हँसाउने मान्छे आज हाम्रै यहाँ बाँसुरी बजाएको सुनिरहनु भएको छ। उहाँकै दाई मृत्युसँग लडिरहनु भएको छ। उहाँको उपचारको लागि यहाँहरूसँग हामी हात फैलाइरहेका छौँ।
सहयोग गरौँ नेपाली कहाँ छन् हस्पिटलमा छटपटाइरहेका छन्, चिन्ता बढ्यो झन्। सबले सहयोग गर्न पाए उनी मृत्युसँग लडेको छन् उनी, चिन्ता बढ्यो झन्।
हे यस्तो पीडा कसको मन रुन्न र एक दिन खाजा नखानु हुन्न र चिन्ता बढ्यो झन्।
हे पुण्य कमाम सहयोग गरेर के नै लानु छ र हो मरेर चिन्ता बढ्यो झन्।
पोलेको घाउ आउँछ कि खाटालाई सहयोग गरौँ, बलबहादुर भाटलाई चिन्ता बढ्यो झन्।
3-4 घन्टापछि घरका परिवारहरू उठेर हेर्दा श्रीमान बेहोस भइरहेको, शरीरका भागहरू सबै पोलेर अनुहार र शरीरहरू कुनै पनि देख्न नसक्ने, हेर्न नसक्ने अवस्थामा, भाव विह्वल अवस्थामा श्रीमानलाई देखेपछि सबैको रुवाबासी चल्यो।
हे अझै पनि जिउमा रोग भारी नि बेचिसके भएको खेत बारी नि चिन्ता बढ्यो झन्।
हे जानेका छौँ हँसाउन नचाउन हात फिजार छौँ, तर ज्यान बचाउन चिन्ता बढ्यो झन्।
बिरामी हुनुहुन्छ हस्पिटलमा, धेरै 20 लाखभन्दा बढी खर्च भइसक्यो। त्यसभन्दा नि नपुगे हो भएर सन्चो अझै भएको छैन, धेरै खर्च हुने भयो। सबैजनाले सहयोग गर्नुहोला।
दिन दसले आगोमा जलिँदै तपाईँ हामीले बचाइदिउँ बलिँदै, चिन्ता बढ्यो झन्।
हे कसलाई हुन्छ भने झैँ पुरा यो उमेरलाई बचाइदेऊ सिन्दुर, चिन्ता बढ्यो झन्।
दर्शकवृन्द नमस्कार। आज हामीले एउटा फरक खालको कार्यक्रम लिएर आएका छौँ। तपाईँहरूले फ्रेममा देख्नु भएको छ धेरै कलाकारहरू, धेरै अग्रज अनि सबैजना चर्चित कलाकारहरू हुनुहुन्छ। तपाईँहरूले चिनिसक्नु भएको छ। म कलाकारको परिचय गर्नुभन्दा अगाडि यहाँहरूमा एउटा सानो वेदना या भनौँ आजको कार्यक्रमको विशेषता के छ त, आज हामीले यो कार्यक्रम किन गरिरहेका छौँ भन्ने विषयमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। 2078 साल फागुन 13 गते बलबहादुर भाट जो बिहान गाई बस्तुको लागि पानी तताउनको लागि बिहान 4-5 बजेको समयमा गोठमा जानुभएको थियो। उहाँ बेला बेलामा बेहोस हुने बानी रहेको थियो, बेला बेलामा बेहोस भइराख्नुहुन्थ्यो। जुन दिन 2078 साल फागुन 13 गते पनि सदाको दिन जस्तै गरी गोठमा जाने क्रममा उहाँ बेहोस हुन पुग्नुभयो र बेहोस भइसकेपछि सँगै वस्तुलाई पानी तताएको जुन आगो थियो त्यसै आगोले उहाँको शरीर सबै जलायो, शरीरको अङ्गहरू सबै जले। अनुहारभरि हामी फोटो यहाँ राखिरहेका छौँ। यो फोटो पनि तपाईँले देख्न सक्नुहुन्छ। उहाँको जलेको अवस्थाको स्क्रिनमा हामीले फोटो पनि प्ले गरिरहेका छौँ। यो अवस्था हुन गयो र केही समयपछि झन्डै 3-4 घन्टापछि घरका परिवारहरू उठेर हेर्दा श्रीमान बेहोस भइरहेको, शरीरका भागहरू सबै पोलेर अनुहार र शरीरहरू कुनै पनि देख्न नसक्ने, हेर्न नसक्ने अवस्थामा, भाव विह्वल अवस्थामा श्रीमानलाई देखेपछि सबैको रुवाबासी चल्यो। रुवासी चल्यो। श्रीमानलाई उपचार गर्नको लागि त्यस ठाउँमा कुनै पनि नजिक अस्पताल थिएन। हत्तरपत्त काठमाडौँसम्म ल्याइयो, तर उपचार गर्नको लागि सानो परिवार, गरिब परिवारलाई आर्थिक अवस्थाको निकै गाह्रो भयो। सबैजनासँग सहयोगको लागि हामीले योभन्दा अगाडि पनि तपाईँले देख्नुभएको थियो बालचन्द्र बरालको युट्युब च्यानलमा र विभिन्न खालका कार्यक्रमहरू गरेर हामीले सहयोगको लागि आह्वान गऱ्यौँ, तर भने जस्तो सहयोग हामीले उठाउन सकेनौँ। कीर्तिपुर अस्पतालमा बलबहादुर भाट जो अहिले पनि उपचारमै हुनुहुन्छ, आज 87 दिन भइसकेको छ। आज हामीले यो कार्यक्रम रेकर्ड गर्दासम्म आजको दिनसम्म 87 दिन पुगिसकेको छ। उहाँको 20 लाखभन्दा बढी खर्च भइसकेको छ र अझै 20 लाखभन्दा बढी आवश्यक परेको डाक्टरहरूले हामीलाई जानकारी गराउनु भएको छ। त्यो 20 लाख रुपियाँ पनि भए जति घर खेतबारी उहाँसँग भएका सम्पत्ति सबै बेचिसक्नु भएको छ। बाँकी त्यही जलेको शरीर र श्रीमतीको आँखाको आँसुभन्दा बाहेक अब शरीरमा अब वास्तवमा केही नै बाँकी छैन। अझै पनि 20 लाख लाग्ने भइसकेपछि परिवारजनका मान्छेहरू उहाँसँगै हुनुहुन्छ। भाउजू पनि फ्रेममा सँगै लिएर आएको छु, जो आँखाभरि आँसु मात्र बगाएर भाव विह्वल अवस्थामा बसिराख्नु भएको छ। श्रीमान बचाउनका लागि जहाँ कहीँ जहाँ कतै हिँडिराख्नु भएको छ, जताततै उहाँको उपचारको लागि सहयोग माग्दै हिँड्नु भएको छ। तर हाम्रो समाजले दुखी पीडितलाई भन्दा बढी सहयोग त बाहिर नै गर्नुहुन्छ। 20 लाख रुपियाँ अझै आवश्यक परेको छ, तपाईँहरूले पनि सहयोग गरिदिनुहुन्छ भन्ने आशा राखेर आज हामीले यो कार्यक्रम गरिरहेका छौँ। 15 चोटिभन्दा बढी अपरेसन भइसकेको छ। पोलेको घाउ 15 चोटिभन्दा बढी अपरेसन गरिसकेको छ। उहाँको जुन ठाउँमा पोलेको थियो, पोलेको ठाउँको मासु चाहिँ फ्याँकिएर अन्य ठाउँका मासुहरू नपोलिएका शरीरका बाँकी भएका भागका मासु काट्दै पोलिएका ठाउँका मासुहरू पुर्दै गरिएको छ। अझै 15-20 चोटि अपरेसन गर्नुपर्ने भनिएको छ। अझै 5-7 वटा अपरेसन अझै बाँकी छ। मैले यहाँहरूलाई यो पनि जानकारी गराएँ, जो हाम्रो खुल्दुली दोरीघरको नियमित बाँसुरी वादक हुनुहुन्छ विष्णु राणाभाट, उहाँका आफ्नै जेठो दाई हुनुहुन्छ। सबैजना दर्शकबिनहरूले एकजना कलाकार जो रोइरहेको छ उहाँको दाईलाई बचाउनको लागि उहाँका तपाईँ हाम्रै दाजुभाइ हुनुहुन्छ, तपाईँ हाम्रै छोरा भाइ भतिजा हुनुहुन्छ। जो जहाँबाट हाम्रो यो भिडियो हेरिराख्नु भएको छ सबैजनाले आफूले सक्ने सहयोग गर्नुहोला। सक्नुहुन्न भने पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुन्न भने पनि एक सेयर गरिदिनु होला र सहयोगी महानुभावहरूसँग पनि पुर्याइदिनु होला। सबैजनाले एकछिनपछि हामी अन्तिममा फेरि हामीसँग आफूसँग भएका, हामीले पहिला पनि सहयोग गरिसकेका छौँ, फेरि पनि आफूसँग भएका सहयोगहरू हामी फेरि गर्नेछौँ। अब भने म उहाँकै विषयवस्तुमा रहेर, उहाँकै अवस्थामा रहेर हाम्रा आदरणीय दाईहरू हुनुहुन्छ, छेउमा हुनुहुन्छ इन्द्र दाई, त्यसै गरी यता राजु दाई हुनुहुन्छ, बालचन्द्र दाई, दिपेन भाइ, श्याम दाई हुनुहुन्छ, हाम्रो राजु भाइ, सुमन दाई हुनुहुन्छ, शिला दिदी हुनुहुन्छ, त्यसै गरी सागर भाइ, हाम्रो तारा बहिनी, सबैजनाले आज हामी फेरि आफूले सकेका केही सहयोगहरू गर्नेछौँ। म गीतबाट सुरुवात गर्न चाहन्छु। अब उहाँकै व्यथा, उहाँकै कथा मैले भनिसकेको छु। उहाँको लागि यहाँहरूले सहयोग गर्नुहुन्छ भन्ने आशा व्यक्त गर्दै दाईहरूले पनि केही भन्नुहोला। यति भन्दै म यो माइक राजु दाईको हातमा थम्माउँदै बाँकी कुराहरू राजु दाईले बताउनु हुनेछ। म राजु दाईलाई दिन चाहन्छु।
दर्शकवृन्द नमस्ते।
वास्तवमै आज हामी धेरै पीडादायी अवस्थामै छौँ। यतिखेर यो खबर सुनिरहँदाखेरिमा आज बलबहादुर भाट ज्यूको जुन दुःखद भनौँ अब अस्वस्थ अवस्थामा जुन कुराहरू हुन गए त्यो नहुनुपर्ने कुरा भयो। आज हामी यहाँहरूसँग विनम्र आग्रह गरिरहेका छौँ, सहयोगको अपिल गरिरहेका छौँ। आशा छ यहाँहरूको मन पक्कै पनि फराकिलो हुनेछ। त्यस कारणले यो मानव संसारमा मानवीयतालाई बुझेर हामी हिँड्ने गरेका छौँ। यहाँहरू पनि त्यसरी हिँड्नु भएको छ भन्ने मैले बुझेको छु। सबैको त्यतिको सहयोग रहोस्, हाम्रो प्रयास, हाम्रो सहयोग जारी रहनेछ। बाँकी शब्द आदरणीय दाइ इन्द्र जेसी दाईबाट।
सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक नमस्कार छ। हामी सधैँ सधैँ अरूलाई हँसाउने मान्छे आज हाम्रै यहाँ बाँसुरी बजाएको सुनिरहनु भएको छ। उहाँकै दाई मृत्युसँग लडिरहनु भएको छ। उहाँको उपचारको लागि यहाँहरूसँग हामी हात फैलाइरहेका छौँ। सक्दो सहयोगको पनि हामी अपेक्षा गर्छौँ। जति लामो डोरी बाटे पनि गाँठो एउटै हो। हामी यहाँहरूको अमूल्य सहयोगको अपेक्षा राख्छौँ। यही भन्छु। Thank you.
Arghakhanchi जिल्ला भूमिका स्थान गाउँ उहाँको जन्मथलो रहेको छ। किर्तिपुर हस्पिटलमा उहाँ छटपटाइरहनु भएको छ। सम्पूर्ण दर्शक महानुभावहरूले यस कार्यलाई सहयोग गर्नुहुन पुनः आग्रह गर्दै बाँकी कुरा।
रोएछ खुसी छैन पोलेको घाउ आउँछ कि खाटालाई सहयोग गरौँ, बलबहादुर भाटलाई चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, आउँछ कि खाटलाई सहयोग गरौँ, बलबहादुर भाटलाई चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे निको पार्न सकिन्छ दबाईले सहयोग गर्नु होला है सबैले चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, सकिन्छ दबाईले सहयोग गर्नु होला है सबैले चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
धनको बिठो धनैको धनकारी थाहा छ हामीलाई, नेपाली मनकारी चिन्ता बढ्यो झन्।
भारी नि बेचिसके भएको खेत बारी नि चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, जिउमा रोग भारी नि बेचिसके भएको खेत बारी नि चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन। हे कसलाई थाहा छ दुई दिनको चोला हजार हजार भएसी लाख होला, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, दुई दिनको चोला हजार हजार भएसी लाख होला, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
पर्यो अझै साह्रै नै दुःखमा परेका छन्, मृत्युको मुखमा चिन्ता बढ्यो झन्।
रोएको रोएछ खुसी छैन मन,
मृत्युको
दुःखमा परेका छन्, मृत्युको मुखमा चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे पुण्य कमाम सहयोग गरेर के नै लानु छ र हो मरेर चिन्ता बढ्यो झन्।
रोएको रोएछ खुसी छैन मन, सहयोग गरेर के नै लानु छ र हो मरेर चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे धर्मै हुन्छ सहयोग दिएर लाला बाला बाल बच्चा सम्झेर चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, सहयोग दिएर लाला बाला बाल बच्चा सम्झेर चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
कसलाई छैन दुःखको पँधेरो सधैँ हाँस्ने मुख भयो अँधेरो चिन्ता बढ्यो झन्।
रोएको सहयोग गर्न पाए उनी मृत्युसँग लडेको छन् उनी, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, गर्न पाए उनी मृत्युसँग लडेको छन् उनी, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन। हे उनी पुगे मृत्युको मुखमा सहयोग गरम मिलेर दुःखमा चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, मृत्युको मुखमा सहयोग गर मिलेर दुःखमा चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे बलबहादुरलाई झन झन पिर बढेको, छिटै निको बनाम घाउ डढेको, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, झन झन पिर बढेको, छिटै निको बनाम घाउ डढेको, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे यस्तो पीडा कसको मन रुन्न र एक दिन खाजा नखानुहोस् हुन्न र चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, कसको मन रुन्न र एक दिन खाजा नखानुहोस् हुन्न र चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे तीर्थ जानु पर्दैन धाएर सहयोग गर्नुहोस्, बलदाई कहाँ आएर चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, पर्दैन धाएर सहयोग गर्नुहोस्, बलदाई कहाँ आएर चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे जानेका छौँ हँसाउन नचाउन हात फिजार छौँ, तर ज्यान बचाउन
आगोमा जलिँदै तपाईँ हामीले बचाइदिउँ बलिँदै चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, आगोमा जलिँदै तपाईँ हामीले बचाइदिउँ बलिँदै चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
सहयोग गरौँ नेपाली कहाँ छन् हस्पिटलमा छटपटाइरहेका छन्, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, नेपाली कहाँ छन् हस्पिटलमा छटपटाइरहेका छन्, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन। हे पर्यो सहयोग मनदेखि गर्न भोलि जलाई सक्छ नि आइपर्न, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, मनदेखि गर्न भोलि जलाई पर्छ नि आइपर्न, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे कसलाई हुन्छ भने झैँ पुरा यो उमेरलाई बचाइदेऊ सिन्दुर, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, भने झैँ पुरा यो उमेरलाई बचाइदेऊ सिन्दुर, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे छटपटाइ छन् पीडाले घोचेर सहयोग गरौँ आफ्नै दाइ सोचेर चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, पीडाले घोचेर सहयोग गर आफ्नै दाइ सोचेर चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे सबैजना भएर जम्मा सहयोग माग्न आएका छौँ यहाँसम्म, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, भएर
माग्दै ए हजुर भन्ने छ मलम म पनि बन्ने छु, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, ए हजुर भन्ने छ गाउँको मलम म पनि बन्ने छ, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
तपाईहरुले यति बेलासम्म हेरिहाल्नुभयो, सबैजनाले बलबहादुर भाटलाई बचाउनको लागि आफआफ्नो तर्फबाट, आफआफ्नो तवरबाट आफूले सकेको सहयोगसहित उहाँहरूले यहाँहरूलाई सबैजनालाई सहयोगको आह्वान पनि गर्नुभएको छ। लाग्छ दर्शक महानुभावहरू पक्कै पनि मनकारी हुनुहुन्छ, तपाईहरूले धेरै सहयोग गर्नुहुन्छ। आज सबैजना गाउँभरि आँसु बनाउँदै आँखाबाट आँसु झार्दै यहाँहरूलाई बलबहादुर भाट बचाउनको लागि आह्वान गर्नुभएको छ। जो यति बेला मृत्युको मुखमा तडपिरहनु भएको छ, मृत्युको मुखमा छटपटिरहनु भएको छ, पक्कै पनि तपाईँहरूको पनि सहयोग आउनेछ भन्ने आशा अनि अपेक्षा गरेका छौँ। हामीले योभन्दा पनि विभिन्न कार्यक्रम मार्फत सहयोग गरिरहेका थियौँ। त्यसगरी आज हामीले यहाँ थोरै बैना स्वरूप भनौँ, हामी सबैजनाले धेरै थोरै सहयोग बोलेका छौँ र केही व्यक्तिहरूले हामीले पहिला पनि सहयोग गरेका थियौँ भने अहिले अझै थप सहयोगहरू हामीले वचनबद्धता गरेका छौँ र यो सहयोगहरू केही समयमा हामी खातामा उपलब्ध गराइदिनेछौँ। म खाता नम्बर पनि यहाँहरूलाई राखिदिइरहेको छु, कृपया विष्णुबहादुर भाटको यो खाता नम्बरमा पनि यहाँहरूले आफूले सकेको सहयोग गर्नुहोला र उहाँको मोबाइल नम्बर रहेको छ, सहयोग गर्न चाहनुहुने महानुभावहरूले हस्पिटलमै भेटेर पनि सहयोग गर्न सक्नुहुन्छ। मैले यहाँ अगाडि पनि राखिदिएको छु र मोबाइल नम्बर रहेको छ 9841631105। फेरि पनि भन्न चाहन्छु 9841631105, यो नम्बरमा सम्पर्क गरेर पनि सहयोग गर्न सक्नुहुन्छ। र थोरै हामीले यहाँ अहिले बैना स्वरूप भनौँ अलिकति उठाएका सहयोग चाहिँ म यो सहयोग चाहिँ राजु दाईलाई, हामीले धेरै सहयोग यहाँ छैन, हामी सबैजना साथीहरूले बोल्नु भएको छ, खातामा पक्कै पनि राखिदिनु हुनेछ। म यहाँहरूलाई के पनि जानकारी गराउन चाहन्छु भने पहिला मैले अघि पनि बताएको थिएँ, अघि पनि भनेको थिएँ, हाम्रो बालचन्द्र बराल दाईबाट झन्डै 1,05,000 रुपियाँ हामीले अगाडि नै सहयोग गरिसकेका थियौँ। त्यसरी हाम्रो सागर बिसी मार्फत हामीले 10,000 सहयोग गरेका थियौँ। हाम्रो इन्द्र दाई लगायत सम्पूर्ण हाम्रो साथीहरूले, हाम्रो दाईहरू, हाम्रो साथीहरू सबैजनाले हामीले सक्नु सहयोग गरेका थियौँ। तपाईँले पनि यदि सहयोग गर्न चाहनुहुन्छ भने यहाँ हामी मध्ये जो कोहीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। राजु दाई, बालचन्द्र दाई, इन्द्र दाई, शिला दिदी, सुमन दाई, श्याम दाई, सागर, तारा जो हुनुहुन्छ उहाँहरूलाई सम्पर्क गरेर उहाँहरूलाई पठाउँदा पनि हुन्छ र उहाँहरूले हामीले सम्बन्धित ठाउँमा बुझाउनेछौँ। यहाँहरूले पनि सहयोग गरिदिनु होला। र जुन सहयोग हामीले यहाँ थोरै बैना स्वरूप उठाएका छौँ, हाम्रो टिमबाट हामी अझै थप्ने प्रतिबद्धतासहित हामीले थोरै सहयोग उठाएका छौँ। दर्शकबिन, म थोरै हाम्रो बलबहादुर भाटको श्रीमती सीता भाट हुनुहुन्छ, अहिले उहाँले नै अस्पतालमा रेखदेख गरिराख्नु भएको छ। अझै पनि पोलिएका घाउहरू बिहान बेलुका दिनको 3 टाइमसम्म नुहाउनु पर्ने हुन्छ। बिहान बेलुका चाहिँ त्यो पोलिएको घाउमा पानी खनाएर सबै खाटाहरू फ्याँक्नुपर्छ। भोलिपल्ट फेरि नियमित हिसाबले नुहाउनुपर्छ। उहाँ श्रीमानको उपचारमा पनि खटिराख्नु भएको छ। भाउजू अहिलेसम्म कति खर्च भएको छ? म भाउजूसँग थोरै कुरा गर्न चाहन्छु। भाउजू अहिलेसम्म कति खर्च जति भएको छ?
त्यही म सीता भाट हो। अनि बिरामी हुनुहुन्छ हस्पिटलमा, धेरै 20 लाखभन्दा बढी खर्च भइसक्यो। त्यसभन्दा नि नपुगे हो भएर सन्चो अझै भएको छैन, धेरै खर्च हुने भयो। सबैजनाले सहयोग गर्नुहोला।
दर्शकबिन, पक्कै पनि हामीले उहाँलाई आफै पीडामा हुनुहुन्छ, धेरै बोल्न पनि लगाएनौँ। पीडामा भएको मान्छेलाई धेरै पीडा दिन चाहेनौँ।
जब उहाँ बोल्न थाल्नुहुन्छ तब आँखाबाट आँसु वर्षन थाल्छ, दुःख छ, पीडा छ। अब म राजु दाईलाई यो माइक हस्तान्तरण गर्दै अघि जुन थोरै हामीले सङ्कलन गरेको सहयोग पनि हस्तान्तरण गरी दिनुहुनको लागि अनुरोध गर्दै म कार्यक्रम सञ्चालक सन्तोष राज सापकोटा पनि यहाँहरूमाझ ओझेल पर्न चाहन्छु। सबैजनाले सकेको सहयोग गरिदिनु होला। भगवान रूपी दर्शकहरूले पक्कै पनि सहयोग गर्नुहुन्छ भन्ने आशा व्यक्त गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त दर्शकवृन्द, नमस्ते।
पक्कै पनि दर्शकवृन्द, आज हामी मानवीय सेवामा जुटिरहेका छौँ। आगामी दिनमा पनि अब यहाँबाट कति सहयोग हुन्छ, यहाँहरूबाट कति सहयोग हुन्छ, ती सबै जम्माजम्मी भइसकेपछि यसै मञ्चबाट फेरि अर्को कार्यक्रम पनि उहाँको सहयोगार्थ गर्न सकिनेछ। एउटा मानव जीवन जस्तो महत्त्वपूर्ण जीवन अरू के नै हुनसक्छ र त्यस कारणले मानव जीवनलाई हामी मानवहरूले मानवताको नाताले पनि सहयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ। आशा छ, आशा गरेको छु, गरेका छौँ। यहाँहरू सम्पूर्णबाट अवश्य पनि सहयोग हुनेछ। आज हामीले जति सहयोग गरेका छौँ, भर्खर सुन्नमा आयो मेरो प्यारो भाइ बालचन्द्रज्यूको तर्फबाट पनि धेरै सहयोग जुटिसकेको रहेछ। सबै सबै कलाकार साथीहरूको तर्फबाट जुटिसकेको अवस्था रहेछ। अब हामीले पनि व्यक्तिगत रूपमा प्रयास गर्नेछौँ, उहाँको जीवन बचाउनेछौँ, बचाउनुपर्छ, बचाउनेछौँ भन्ने प्रणको साथ आज यो जति उठेको छ, आज हाम्रो यो यसलाई के भन्छ, बैना जस्तो बोहनी गरेका छौँ। दाईको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ र यो होल टिमको तर्फबाट दाईलाई शीघ्र स्वास्थ्य लाभको कामना यो केही रकम भाउजूको लागि।